यो गाडी र श्रीमती भन्ने कुरो अरूलाई दिनुहुन्न गाइज। अस्मिजी, गाडी र श्रीमती भन्ने कुरो अरूलाई दिनुहुन्न, बिगारिदिन्छन्। हो किन भनेको?
हो, सही बात।
4 आनाको शरीरमा 2 आनाको टालो, 4 आनाको शरीरमा 2 आनाको टालो, टालो त बाक्लो भए त हुन्थ्यो, दुरुस्तै माकुरोको जालो। 33% अधिकार माग्ने केटीहरू 33% कपडा पनि लाओ, नत्र भने हामीलाई भोगटेको चस्मा दियो, तिमीहरू नाङ्गे हिँडो, जे गरे गर, हामीलाई मतलब भएन। माइकले पनि डिस्टर्ब गरे यार।
डुप्लिकेट परेछ क्यारे?
डुप्लिकेट मान्छे म कोर्स ओरिजिनल हो र यार। घरि घरि लेहेङ्गा लाउने मान्छेमा पनि डुप्लिकेट गर्छौ।
Thank you so much everyone, thank you.
हाम्रो प्रचण्ड सरले आजकल जादु गर्नुहुन्छ नि।
कस्तो जादु?
प्लेन छिर्ने बेलामा दौरा सुरुवाल, प्लेनबाट निस्केपछि कोट दौरा। यार पूर्वतिर पनि अचम्म अचम्म घट्ने घटना घट्छ यार। घरि बिहा गरेपछिको 6 महिनापछि केटी मान्छे केटा भएर निस्किन्छ एक्कासी। घरि भैँसीको पाडालाई बलात्कार भन्छन् ठ्याक। के हो यार जिन्दगी यार। तराई त के तराई? मोरङ जिल्ला तराई हो। ए तराई तराई नै हो। ओके, के भयो गाइज, के भयो? भैँसो चढेकाहरू थ्याट थुक्क, भैँसीको उसलाई पनि बाँकी छोड्दैन थ्याट। यस्ता मान्छेलाई त फाँसी दिनुपर्ने भनेर कसैले भन्ला? ओके अस्मिजी,
हस् हुन्छ।
केही भन्न चाहनुहुन्छ लास्टमा?
सबैजनाले मलाई फलो गरिदिनु होला।
ए कति बाटो, जहाँ पनि आफ्नै प्रमोसन मात्र गर्छन् यार।
सबैजनालाई उहाँलाई एकदम धेरै माया गरिदिनु होला।
मलाई माया किन गर्ने, मलाई माया तपाईँले गरे पुग्छ भनेर कसैले भन्ला? तर म त्यस्तो कुरा भन्दिनँ। होइन न, म त्यो भन्दिनँ कि म
म त हजुरलाई धेरै माया गर्छु दाइ।
म खासै ठुलो डन त होइन, म खासै ठुलो डन त होइन, तर पनि मान्छेले मलाई किन दादा भन्छन् यार? दुनियाँले मलाई, दुनियाँ केटीले मलाई दाई भन्दाखेरि त मलाई यस्तो लाग्छ घरिघरि मेरो बा जमानामा ठुलै उपद्रव गर्दै हिँडेका रहेछन् क्या हो, ठाउँ ठाउँमा एकाउन्ट खोल्दै। नै मतलब नत्र कसरी बहिनी भयो? तिमीहरूले हामीलाई दाई भन्छ भने तिमीहरूले हामीलाई जग्गा दियो, अंश दियो, हेर नानीहरू, नत्र भने हुनु नखाँदाको यो नातो नलाओ।
दाइ भन्छ तपाईँको पो जग्गा जमिन
कसैले होइन न, कसैले हामीलाई दाई भन्यो भने मलाई टेन्सन छैन के, कसैले मलाई दाई भन्यो भने मलाई टेन्सन छैन, किनभने खलासीलाई पनि केटीले सबभन्दा पहिला दाई भन्छ, तर लास्टमा उहीसँग पहिला हान्छन्। हो, मेरो गर्लफ्रेन्डले मलाई भन्थ्यो कि हातभरि पैसा भएको केटासँग बिहे गर्छु भन्थ्यो कि, नभन्दै खलासीसँग पहिलो गएछ होइन।
खलासीको हातभरि पैसा हुन्छ नि त।
त्यही त नि, खलासी राम्रो हुन्छ नि त, हेर्छन्। तर नेपालको नेताभन्दा खलासी ठिक। कसरी थाहा छ?
खतरा।
नेपालको नेताभन्दा खलासी ठिक किन थाहा छ? किनभने यिनीहरूले म्यानेजमेन्ट विषय पढेका हुनन्, तर हरेक यात्रुलाई म्यानेज गर्छन्। नेताहरू भन् देश टुक्राइ, नेताहरू देश टुक्राउनु, तर यिनीहरूले दिदी मिलेर बसौँ है, दाइ मिलेर बसौँ भन्छन्। यो हो नि त।
हो।
तर अस्मिजी, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि अन्त्यमा, यदि बिहे गर्नै छ भने तपाईँ पानीपुरीवाला भैयासँग बिहे गर्नुहोस्, तर खलासीवालासँग बिहे नगर्नुहोस्। किन थाहा छ?
किन?
किनभने बिहे गरेको सुहागरातमा यदि अलि पर जानुहोस् न यार, बिचमा अटाउँछ भने तपाईँलाई बिस्तारै तल खसाल्छन्। धेरै ह्यान्डसम छु भनेर घमण्ड नगर केटा हो। तिमीहरूभन्दा ह्यान्डसम केटा त आजकल बसमा खलासी हुन्छन्।
हो।
हो किन भनेको छौ?
हो, सही।
म पनि सुन्नुहोस् त हौ, म पनि ह्यान्डसम थिएँ, अलिकति ओथारा बिग्रेँ क्या। नै मतलब नै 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 हो के साँच्चै ओथारा बिग्रेँ म। मलाई पाउनको लागि मेरो बामा तयार थिएनन्, तर म तयार थिएँ। अस्मिजी,
हजुर।
मलाई पाउने कोसिस नगर्नुहोस्, किनभने म जन्मिसकेँ। जब प्रचण्ड।
जब प्रचण्डले प्लेनमा के कपडा चेन्ज गरेको थियो, के कपडा फेरेको थियो, मान्छेले ट्रोल बनाए, कुरो काटे। कपडा फेर्न नदिने मान्छेले प्रचण्डलाई देशको मुहार फेर्न कसरी देला नि यार?
अन्त
टेन्सन भयो मलाई यार। हो किन भने यस्तो
टेन्सन।
टेन्सन रे, टेन्सन सबैलाई।
गाह्रो छ प्रचण्डलाई।
तपाईँलाई टेन्सन छ?
होइन, प्रचण्डलाई tension छ।
My God, बिहे गरेको छैन तपाईँको 10वटा बच्चा कहाँबाट आयो? टेन्सन मतलब 10वटा बच्चा कहाँबाट आयो भन्नुहोस्?
खै माथि आकाशबाट झरा।
कुनै पनि कुरा माथिबाट तल खस्यो भने त्यसलाई गुरुत्व आकर्षण भन्छ। कुनै पनि कुरा माथिबाट तल खस्यो भने त्यसलाई गुरुत्व आकर्षण भन्छ। तर जति बेला पनि दारू खान मन लाग्ने त्यसलाई दारुत्व आकर्षण भन्छ। हाम्रो देशमा कोही मान्छे रुखमुनि बसेर बुद्ध भए, अमेरिकामा कोही मान्छे रुखमुनि बसेर न्युटन भए, तर म रुखमुनि बसेर म कुम्भकर्ण भएँ। अनुहार राम्रो भए पो लभ परेको केटीहरूले पत्याउँछन्, याद आउँछ, बाडुकी लाग्छ, कसैले पत्याउने यार, त्यही भएर मलाई पात मात्र आउँछ यार। तर केटी मान्छेको पात यस्तो नराम्रो हुन्छ नि, कसम से केटी मान्छेको पात यस्तो नराम्रो हुन्छ नि, तितो र पानीपुरी खाएर यिनीहरूको धेरै तितो हुन्छ रे। छ्या। अस्ति साह्रै गाह्रो भएर म जङ्गलमा गएँ, मलाई टोइलेट लाग्यो। हत्तेरी म्याटेक्ने यार, लो पानी थिएन, लो पातले पनि काम चलाउनु भयो भनेर मैले पातले चलाएँ। हट सिस्नु परेछ यार। हाम्रो देशमा बजारमा लाइन छैन, गाउँ गाउँमा जङ्गल जङ्गलमा लाइन छ यार।
अयो।
अಯ್या, कति हाँस्ने छ, कति हाँस्नु के, कति हाँस्नु के। नेमारको बारेमा अरे, नेमारको बारेमा भन्नुपर्दा 90 मिनटको गेममा 92 पटक लोट्ने। माइन्ड नगर गाइस यार, तेरि यार फेरि गाली गर्ने नेमारको ठाउँमा मार्छन् भने।
यहाँ हेर्नुहोस् त, यहाँ कसको पोस्टर छ?
मेरो।
हजुर नै हो।
I respect all the player guys, तर हामी कमेडियन हाँस मजाक हुन्छ गाइस। तर 90 मिनट गेममा 92 पटक लोट्ने यार। अस्मिजी,
हजुर,
जिन्दगीमा धेरै कुरो बुझेँ तर एउटा कुरो बुझेन।
के कुरा बुझ्नु भएन?
नरिवलभित्र पानी कसरी गयो?
खोइ, मैले नि बुझिनँ।
जिन्दगीमा धेरै कुरो बुझेँ, एउटा कुरो बुझेन म।
Thank you Gurung Raj.
केटी मान्छे सुन्नुहोस् एउटा कुरो के।